गत चैत 9 गतेदेखि जारी नेपाली काँग्रेस केन्द्रीय कार्य समिति बैठकमा आर्थिक चलखेलको विषयले चर्चा पाएको छ। स्थानीय, प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारको टिकट वितरणमा नेतृत्वले आर्थिक चलखेल गरेको आरोप लागिरहेका बेला प्रचार सामग्री खरिदमा समेत चलखेल भएको प्रसंग उठेको छ। केन्द्रीय सदस्यहरूको पिजन होलमा वैशाख 10 गतेको बैठकमा पार्टीभित्र आर्थिक हिनामिना भएको पर्चा राखिएपछि नेताहरूलाई नराम्रो गरी झस्काएको छ। प्रचार सामग्री खरिदमा 1 करोड हिनामिना गरिएको पर्चामा उल्लेख छ। जनता टेलिभिजनलाई प्राप्त उक्त पत्रमा निर्वाचन प्रचार प्रसार सामग्रीको खरिदमा केन्द्रीय कार्यालयका कर्मचारीको सहयोगमा हिनामिना भएको जनाइएको छ। काँग्रेस शुद्धिकरण अभियानका लागि पहरेदार सिपाहीहरू भन्ने नामबाट कार्यसमिति बैठकमा दोषीको छानबिन गरी यथाशीघ्र कारबाहीको माग गर्दै 4 पृष्ठको पर्चा बाँडिएको थियो। रकम हिनामिना गर्नेमा पार्टी कार्यालयका मुख्य सचिव कृष्ण पौडेल, सचिव प्रेम केसी र लेखा अधिकृत रबिन बज्राचार्यको नाम उल्लेख गरिएको छ। बजारमा 10 देखि 13 रुपैयाँमा पाइने पार्टीको चारतारे झण्डा खरिद गरेर 25 देखि 32 रुपैयाँसम्म मूल्य तोकेर पार्टी केन्द्रलाई बिक्री गरिएको आरोप लगाइएको छ। बैठकमा प्रचार सामग्री खरिदको विवादबारे तत्काल छानबिन हुनुपर्ने माग नेतृत्वसँग गरिएको छ।
यस्तो कुरा आएको छ तर यो केही होइन भन्ने कुरा सुने, तर यसको यथार्थ कुरा चाहिँ नि जब कुरा उठान भइसकेपछि सायद यो केन्द्रीय समितिले यसबारेमा आफ्नो ध्यान पुर्याउँछ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि कुरा उठिसकेपछि अब छानबिन समिति गठन गर्दाखेरि जसलाई आरोप लागेको छ तिनलाई पनि एक प्रकारले सफाइ पाउनको लागि पनि यदि गरेको नगरिएको रहेछ भने त त्यो चाहिँ नि सफाइको मौका पाउँछ।
केही दिन अघि मात्रै केन्द्रीय सदस्य बलबहादुर केसीले आफ्नो जिल्ला सोलुखुम्बुमा टिकट वितरणमा पैसाको चलखेल भएको बताउनु भएको थियो। अहिलेसम्म कंग्रेसलाई भोट नहालेका व्यक्तिलाई प्रदेशसभा उम्मेद्वार बनाउनु पैसाको चलखेल भएको नेता केसीको आरोप थियो। केसीले टिकट वितरणमा सभापति शेरबहादुर देउबा पत्नी आर्जुको हात रहेको आरोप लगाउनु भएको थियो। यस्तै नेता डाक्टर रामशरण महतले पनि सर्लाहीमा पैसा लिएर पार्टीको टिकट बेचेको आरोपप्रति लिखित छानबिन गर्नुपर्ने माग राख्नु भएको थियो। लगातार आर्थिक चलखेलको प्रश्न उठेपछि केही सदस्यहरूले निर्वाचन खर्चबारे कोषाध्यक्षको प्रतिवेदन माग गरेका छन्। तर कंग्रेसले आर्थिक चलखेलको प्रसंग र पर्चा भ्रामक भएको जनाएको छ। क्यामेरामा गणेश अधिकारीका साथ पुष्पा केसी, काठमाडौँ।